आजबाट चाहिँ हामी अब गणेश सरलाई भेटाउने छैनौँ साथीहरू।
राम्रो मान्छेले त राम्रोसँग गरेर खान्छ नि त।
आफू हेर इज्जत राख्नु।
किन रुन लाग्छ जस्तो फेरि?
थाहा छैन हामीले साथ दियौँ या दिएनौँ। र गणेश सर पनि फाइनली जाँदै हुनुहुन्छ आफूले सोचे आँटेको ठाउँमा। जिन्दगी भनेको यस्तै हो,
तर आफ्नो परिवारले कति माया गर्छ त्यो छ नि मनमा। नर अब जाने बेला रुने न।
सधैँभरि रोक्न पनि सकिँदैन।
अरे
यस गाइस, थम्बनेल र हाइलाइट्स हेरेर त तपाईँहरूले बुझिसक्नु भएको छ होला होइन। फाइनली आज चाहिँ अब गणेश सरले सोचेको कुराहरू पुरा हुँदैछ। गणेश सरले जहाँ जान्छु भनिराख्नु भएको थियो त्यहाँ जान पाउँदै हुनुहुन्छ होइन। अब let's see हेरौँ, अब गणेश सर मेबी अब त्यहाँ बाहिर गयो भने अलिकति खुसी हुनुहुन्छ कि हामीसँग बसेर दुखी हुनुभएको थियो, हामीले धेरै नै नराम्रो व्यवहार गरे जस्तो अनुहार लिएर बस्नुहुन्थ्यो होइन। अब सायद आफूले सोचेको आँटेको ठाउँमा जाँदाखेरि चाहिँ अब खुसी हुनुभयो भने चाहिँ हामीलाई पनि खुसी लाग्ने छ होइन। किनकि गणेश सरको खुसी भनेको नै हाम्रो खुसी हो। त्यही भएर अब उसको खुसीमा चाहिँ हामीले कुनै पनि टाङ अडाउने कुराहरू चाहिँ गर्ने छैनौँ। अब यहाँ चाहिँ मेरो बुढी छ, बेबी जाने त भाइलाई छोड्न,
जाने हजुर।
फुपूको कपडा ल त जाऊँ त। निशब्द छ मेरो बुढी। अब सिधै अहिले चाहिँ हामी यहाँबाट फुपूको घर जान्छौँ। साँझको गाडी छ अरे साथीहरू। अब let's see के के हुन्छ, त्यहीँ गएपछि थाहा हुन्छ त्यो सबै कुराहरू तपाईँहरूलाई है त। फुपूको घरमा आइपुग्यौँ साथीहरू अहिले चाहिँ हामी। अब यहाँबाट चाहिँ हामीले गणेश सरलाई लिएर जानुपर्ने हुन्छ। अनि म हजुरहरूलाई आमालाई पनि देखाउँछु है। आमा चाहिँ हाम्रो घरबाट कहाँ आउनु भएको, यहाँ बस्नु भएको क्या आमा? ओ हजुर भन्नुहुन्छ, किन हो बिस्तारै हजुर भन्नुहुन्छ त। आरामै
आरामै भन।
कहाँ निशान रिजल्ट कहिले?
आज सायद।
आज हो साँच्चै?
आज आएको थियो क्या।
आमा न आइसक्यो?
नै आज आउँछ भने के अरे, हेरौँ के हुन्छ।
27 भनेको थियो, भने जस्तो मान्छे त 27 तारिक।
सार्दियो डेट सारेर आज बनाइरहेको।
आमा I am so excited.
बुढी
साँझसम्म प्रकाशित हुने भन्दै थियो।
लौ त साथीहरू, अब चाहिँ हाम्रो गणेश सर जान लाग्नु भएको छ।
आइज गोरे, ए गोरे भन्नु आयो कहाँबाट आयो आज होस् गोरे
गोरे के भन्नु अरे? गोरे कसलाई भन्नुहुन्छ?
को आमा गोरे?
तेरो बाबालाई
गोरे भएकै ठाउँमा जानु लाग्यो, त्यही भएर होला नि गोरे भनेको।
आ बाहिर।
अब चाहिँ आफ्नो ड्रिम कन्ट्रीमा जाँदैछ गणेश होइन। अब हामी छोड्नको लागि आएको छौँ।
यो अब राम्रो गरी गर्नु अनि आफू हेर इज्जत राख्नु, सब कमाइ धमाइ जति होला जे होला
अब यहाँ आमाले टिका लगाइदिँदै हुनुहुन्छ। किन रुन लाग्छ जस्तो फेरि?
खुवाइदिनु नातिलाई।
यिनी धन्न मान्नु पर्दैन।
सुर्ती त कति फाल्नु परेखा
सुर्तीकै
राम्रोसँग जाने, राम्रोसँग कमाउने।
कमाउने।
पेट त हो त, कामै
फुपू लगाइदिनु।
हामीले दिन्छौँ कि झोला भित्र किन जानु पर्यो, म लगाइदिन्छु गणेशलाई।
हामीलाई किन लगाउने हो र?
लगाइदिउँ।
राम्रोसँग घरतिर बेला बेला फोन गर्दै गर्नु, सम्झिँदै गर्नु।
सम्झिँदै गर्नु सब दिदीहरू भेनाजु
यस्तै हो, दुःख सुख भन्ने कुराहरू यस्तै हो।
दुःख सुख भन्ने कुराहरू यस्तै हो, आफूले
अब आफूले आँटिसकेपछि
त्यही हो,
आँटिसकेस्।
सधैँभरि
नर अब जाने बेला रुने न।
अनि
रोक्न पनि सकिँदैन।
अरे
अब यत्रो दिनदेखि बसिरहेको, अनि उसलाई पनि छुट्न अप्ठ्यारो लागिरह होला नि।
संसारलाई
उसको त्यो एकछिनको रहर मात्रै हो कि, नत्र आफ्नो परिवारले कति माया गर्छ त्यो छ नि मनमा। त्यही खानको लागि, त्यो छुट्नको लागि मात्रै हो कि।
त्यही हो।
नरुन अब भएको छोडिदिनु। अब हामीले जबरजस्ती बाँधेर राख्यौँ भने हामी आफै नै दोषी नराम्रो भइन्छ। तिमीहरूलाई के को जरुरी परेछ उसलाई त्यसरी बाँधेर राख्न भन्ने टाइपको हुन्छ नि त। त्यही भएर उसले आँटेछ सोचेछ भनेपछि केही न केही त आँट्यो होला नि त, केही न केही सोच्यो होला नि त।
जे गर्छ गर्छ।
त्यही भएर अब नरो,
आफ्नो भोटो आँखामा
यस्तै रोएर पठायो भने बाटो पनि राम्रो हुँदैन कि, सायद पनि राम्रो हुँदैन। नरो, जाने मान्छेको अगाडि रुनु पनि हुन्न, मन सानो हुन्छ उनीहरूको।
नागरिकताको फोटो खिच्नु भएको
नागरिकताको फोटो भन्नाले नि उसलाई नागरिकताको डुप्लिकेट बनाएर पठाउने कि
डुप्लिकेट हुन्न अरे त्यहाँ काम गर्ने ठाउँमा ओरिजिनल खोज्छ अरे।
कहाँ? ओरिजिनल जस्तो कपी बनाउनु मिल्छ कि?
त्यो भनेको के अरे खै भन्नेको त्यो देवेन्द्रले त्यस्तो गर्न मिल्दैन, ओरिजिनलै खोज्छ यहाँ उसमा होटलमा भन्थ्यो।
फुपूले खिच्नु भएन, नत्र हामी खिचौँ न त।
लौ त साथीहरू, अब हाम्रो गणेश सर पनि फाइनली जाँदै हुनुहुन्छ आफूले सोचे आँटेको ठाउँमा होइन। अब हामीले पनि कति दिनसम्म रोकेर राख्न सक्थ्यौँ र होइन। अब तपाईँहरूले पनि अब धेरै नै कमेन्ट गर्नुहुन्छ कि उसलाई पनि उसले सोचेको कुराहरू गर्न दिनु, अब उसले के सोचेछ कस्तो सोचेछ त्यो सबै कुराहरू गर्न दिनु भनेर भन्नुहुन्छ। अब उसले अब आफ्नो साथीहरूसँग चाहिँ जान पाउँदैन किनकि अब हामीले त्यो शर्त राख्यौँ कि। अनि त्यसपछि ऊ चाहिँ अहिले फुपूको आफ्नै मान्छेहरू आफ्नो भाइहरूसँग चाहिँ ऊ जाँदैछ अहिले।
जुत्ता कहाँ छन्?
त्यही भएर अब हेरौँ के हुन्छ।
आफ्नै मामाको छोरा छन् दुईटा, जेठा मामाको छोरा गणेशको के, मेरो भाइ पनि गणेशको जेठा मामाको छोराहरू छन् नि त।
हजुरको है, हजुरको भाइ पनि चिनजानेको मान्छेसँग गयो भने हामीलाई पनि सजिलो भयो, कहाँ छ के छ भन्ने कुरा बुझ्न पनि पाइयो होइन। अब केटाहरूसँग गयो भने केटाहरू कहाँ हुन्छन् कहाँ हुन्छन् उनीहरूसँग हामीले लिङ्कै राख्न सकिन्न। ल त साथीहरू, अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। नेपालगञ्ज पुगेर हामीले चाहिँ नेपालगञ्जबाट चाहिँ गोवाको गाडी पाउँछौँ कि यहाँबाट। अब चाहिँ हामी जान्छौँ यहाँबाट। लु ओ दाजु कता हो? अब जाउँ। ल त साथीहरू, अब चाहिँ हामीहरू गाडीमा बसेर जानुपर्ने हुन्छ। र अब हामीहरू यहाँ नेपालगञ्ज पुगिसकेको छौँ है। अब यहाँबाट चाहिँ हामीले त्यो गाडीवाला मान्छेसँग भेटघाट गरेर चाहिँ अब गणेश सरलाई गाडीवाला मान्छेसँग जिम्मा लगाइदिनु पर्ने हुन्छ। अब हेरौँ कहाँनिर छन् तिनी मान्छेहरू। र हामीले चाहिँ अब यहाँबाट टिकट काट्नुपर्ने हुन्छ, फेरि हामी चाहिँ इन्डिया छिर्नुपर्ने भयो हामी पनि। अहिले चाहिँ हामीहरू काउन्टरमा पुगिसकेको छौँ है। यो काउन्टर खोज्नाले यति आपत भयो यति आपत भयो कुरै छोडिदिनु के, 10-12 राउन्ड हामी त्यहाँ हानेको होला के। तर फाइनली चाहिँ काउन्टर भेटाइसकेको छौँ हामीले। अब चाहिँ हामीले यहाँबाट टिकट काटेर अब फेरि इन्डियाभित्र त्यो बोर्डरभित्र क्रस गरेर त्यहाँ छोड्न जानुपर्ने होला। अब यहाँ फटाफट टिकट काटिहालौँ, एकजनाको कति छ त्यो पनि बुझिहालौँ होइन। अनि त्यसपछि छोड्न जानुपर्ने हुन्छ।
पैसा पनि साट्न पर्छ अरे अझै खानाको लागि।
पैसा पनि साट्नु है, 3 दिन लाग्छ अरे यहाँबाट। अब ठिकै छ, अब जति दिन लाग्यो पनि अब गाडी चाहिँ त्यति स्पेसल चाहिँ छैन अरे। अब दुई तला गाडी हो अरे, छ्या के लाग्यो यार यो, दुई तला गाडी हो अरे, तर एसीवाला होइन अरे साथीहरू। उम्सिने भयो हाम्रो गणेश सर, हैरान हुने भयो हाम्रो गणेश सरलाई। अब हाम्रो केही सामानहरू पनि किन्नुपर्ने छ होइन। अब इन्डियामा गएर अब त्यो सामानहरू पनि किन्छौँ। त्यति बेलासम्म अब गणेश सरको गाडी चाहिँ राति 8 बजे हो अरे साथीहरू होइन। अब त्यति बेलासम्म चाहिँ केही सामानहरू घरको लागि किनिहालौँ त्यहाँ गएर, किनकि त्यतातिर सस्तो पनि पर्छ नि त। त्यही भएर अब दुई चारवटा सामान किन्यौँ भने पनि त भइहाल्छ नि त होइन।
त्यो त अब इन्डिया हो नि त साथीहरू, त्यो त अब इन्डिया हो, अब त्यहीँ जानु पर्दो रहेछ गएको बेलामा। अब अरू त केही होइन, त्यही तेल सेल जिराहरू तिनीहरू चाहिँ सस्तो पाइन्छ, त्यही भएर त्यहाँबाट त्यही चाहिँ किन्छौँ अब बेलैमा गएर।
अब हामीहरू चाहिँ हिँड्ने इन्डियातिर लाग्यो है त साथीहरू। अब हामीहरू अझै पनि नेपालमै छौँ है साथीहरू। अब केही छिनमा हामीहरूले नेपाल क्रस गरेर इन्डिया प्रवेश गर्नेछौँ। अब तपाईँहरूलाई म देखाउँछु हाम्रो यतातिरबाट हाम्रो छिमेकी राष्ट्र कस्तो रहेछ त, बोर्डर कस्तो रहेछ त, त्यो सबै कुराहरू देखाउँछु। धेरैजनाले त देखि पनि सक्नु भएको छ होला, बट जतिजनाले पनि देख्नु भएको छैन उहाँहरूलाई चाहिँ म देखाउने छु है त।
सारी मासूम सी खुशियाँ चल भूल जाए फासले।
ल त साथीहरू आयो है त। अब नेपालको यो चाहिँ बोर्डर है त, इन्डियाको होइन, यो चाहिँ नेपालको बोर्डर। अब उतातिर क्रस गर्यो भने इन्डियाको बोर्डर आउँछ। अब हामी चाहिँ यहीँनिर उत्रिनुपर्छ। अब चाहिँ हामीले यहाँ मनी एक्सचेन्ज गर्दैछौँ है। यहाँ चाहिँ अब यस्तो सिस्टम छ। अब चाहिँ हामीले यहाँ पैसा दिएर अब मनी एक्सचेन्ज गर्दैछौँ।
5000
अब उता त अब भारू चल्छ साथीहरू, तपाईँहरूलाई थाहा नै छ होइन। यहाँसम्म चाहिँ नेपाली चल्छ, अलिकति उता रोपैडासम्म चाहिँ नेपाली चल्छ, तर त्यहाँभन्दा अगाडि चाहिँ भारू चल्छ साथीहरू। त्यही भएर अब हामीले
ठ्याक्क 3000 आयो नि
200 रुपियाँ मुनाफा हान्थ्यो नि, किन नि,
हो। म त अलि हिसाबमा कडा छु साथीहरू, नेपाली 5000को भारू 3000 आयो। अब थाहा छैन मलाई अरू कुरा
तर अलिकति घाटा लागिहाल्यो नि, किन नलाग्ने हो र। लौ त अब जाम त।
लागिहाल्छ।
अब यो चाहिँ नेपाल बोर्डर है साथीहरू।
हामीले एकचोटि इन्डिया जाने बेलामा त्यो कत्रो पैसा हामीले झन् 16,000 तिरेको नेपाली भारू गराउने बेला।
अनि गाह्रो छ कि अब आफूले नबुझेपछि ठगिन्छ जताकतै। नयाँ सिस्टम लागू भएछ साथीहरू। अब बोर्डर क्रस गर्नको लागि चाहिँ हामीले आइडी देखाउनु पर्ने भयो। आइडी त हामीले त ल्याएनौँ, गणेश सरले मात्रै लिएर आउनु आएको छ। हामीसँग चाहिँ फोटो छ। अब के हुन्छ हेरौँ।
छ कि छैन यहाँ खोज्नुपर्छ फेरि। अब ओइ एसीको रिजल्ट आयो भनेर आउँछ त म्यासेज, मैले एसी चाहिँ कसले दिएको थिएँ र यहाँ?
फोटो हेर त बेबी, नयाँ हाम्रो त्यो टोलीहरूको लागि होला नि।
ए तिनीहरूको हामीलाई अहिले आइहाल्यो।
अब छोड, अब गणेश सरलाई उहाँ छोड्नु हतार छ हामीलाई यहाँ। हामी
मेरो त छ यहाँ, तपाईँको चाहिँ कता छ है?
मेरो पनि छ
तपाईँ यहीँ बस्ने हुन्छ कि क्या हो?
नै छ, मेरो पनि फोटो भए हुन्न नागरिकताको हुन्छ होइन। लौ त अब लागौँ साथीहरू इन्डियातिर। खै त हाम्रो गणेश सर, खै त बेबी? ए आरामसित गणेश सर, आरामसित आरामसित।
ल ले त।
हतार छैन, हतार छैन। यो चाहिँ नेपाल बोर्डर है त, नेपाल बोर्डर,
नेपाल र इन्डियाको बोर्डर क्या, नेपालको मात्र।
नेपाल बोर्डर। इन्डिया त उतापट्टि आउँछ बेबी।
यहाँनिरबाट लग्यो नि बाइक, थाहा छ?
यस्तै हो यतातिरको चलाइ त डेन्जर हुन्छ नि त। ल हिँड हिँड अब, ल अब लागौँ त, अब छिटो हिँड छिटो। मोबाइल यस्तरी हातमा नसमात, मोबाइल यस्तरी हातमा नसमात।
यता भिडियो बना लो, उधर नहीं बनाना,
हाँ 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 ठिक है ठिक है ठिक है।
उधर नहीं बनाने।
लाग्यो त अब इन्डियातिर होइन?
लाग्यो।
इन्डिया भन्नाले अहिले अझै पनि नेपालमै छौँ।
नेपालमै छौँ, अलिकति दूरी, अलिकति दूरी, यति दूरी मात्रै छ साथीहरूलाई हेर्नु।
यस ल हेर्नु साथीहरू, यस्तो छ है त।
किसने बनाया दस्तूर ऐसा, जीना सिखाया मजबूर जैसा, दिल रो रहा है, दिल है परेशान, हीरा और रांझा के इश्क जैसा।
हामी चाहिँ इन्डिया बोर्डर क्रस गरिसकेको छौँ। त्यहाँ इन्डिया र नेपालको बिचमा चाहिँ जुन दूरी हुन्छ नि त्यो दूरीमा चाहिँ भिडियो बनाउनु दिँदैन भनेर चाहिँ भन्नुभयो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ भिडियो बनाएनौँ र अब डाइरेक्ट इन्डिया आइसकेपछि भिडियो बनाइसकेको छौँ। यो चाहिँ हाम्रो इन्डिया पऱ्यो है त साथीहरू। अब चाहिँ हामीहरूले यहाँबाट अर्को अटो एक्सचेन्ज गरेर जाँदैछौँ है त। यता झनै धेरै गर्मी छ यार, आमामामा। अब चाहिँ हामीहरू यहाँ गाडी चढ्ने ठाउँमा आइसकेका छौँ। अब गणेश सरलाई चाहिँ यहाँबाट चढाउनु पर्ने हुन्छ। गाडीहरू यस्तो हुँदो रहेछ।
कौन हो गाडी
खै त कौना अहिले सिकाउला नि भैयाले। के लाखा त बेबी? गणेश सर पुग्नु होला त?
पुग्छ अब बसालेपछि।
कता हुनुहुन्छ त हाम्रो गणेश सर? कता जानुभयो त?
ऊ त्यहाँ ताल रहेछ कस्तो।
कता जानुभयो त हाम्रो गणेश सर? लो अब फेरि यहाँबाट फेरि हाम्रो गणेश सर कता जानुभयो त फेरि? तर यतातिर तालहरू रहेछ साथीहरू, एकदम चिसो हावा आइरहेको क्या। ठाउँ चाहिँ राम्रो बनाएको, हावा पनि एकदम आइरहेको छ होला तपाईँहरूलाई है। म तपाईँहरूलाई तालहरू देखाउँछु है त। बेबी आउन। ल यस्तो टाइपको तालहरू बनाएको रहेछ। हावा चाहिँ दामी आउँदो रहेछ कि, जहाँ पानी हुन्छ त्यहाँ हावा आउँछ नि साथीहरू, थाहा छ कि थाहा छैन?
यो मोटरबाट ए माछा पाले होला बेबी यहाँ।
सायद
उयो मोटरबाट हाल्ने रहेछ कि पानी पाइपबाट।
सायद सायद
यहाँ पनि ऊ त्यहाँ पनि बनाउनु लगाएको रहेछ।
कति चिसो हावा, यो तालले गर्दा पनि चिसो हावा आएको। के भयो के भयो, किन के भयो? यता होइन कि त्यो वाला अर्को वाला गाडी होला त त्यो।
नम्बर फेरि त्यो गाडी
गाडी हुन्छ त्यहाँ ठुलो, अनि हालिदिनु, टिकटवाला आउँछ, त्यहाँ पनि गाडी सिट बाई सिट बैठाउँछ त्यो पनि है।
त्यही त सिफुड हान्नु हुने भयो त तपाईँले त। भिडियो बनाएर पठाउनुहुन्छ? हो हामी हाल्छौँ है। हामीलाई बोलाउनुहुन्छ कि नै गणेश सर?
बोलाउँछु।
अनि बेबी?
जान्छौँ मजाले, यहाँ बस्छ यस्तो उस्तो भनेर घुम्छौँ, कस्तो हुँदो रहेछ।
लौ त साथीहरू, अब अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ होइन। रुपेडिया बोर्डरदेखि उता 3000 लाग्दो रहेछ। तिन दिनसम्म चाहिँ गाडी चलेको चले नन स्टप।
3000 भाडु। अनि त्यसमा फेरि खाना छैन, खाना चाहिँ आफ्नो पर्सबाट हो। भाडा मात्रै 3000 भारू, अनि खाना आफैले खानु पर्यो।
3000।
3 दिन चाहिँ लाग्छ अरे पुग्नलाई, भनेपछि कति टाढा होला।
धेरै टाढा।
काठमाडौँबाट यहाँ आउने बेला त पुरा हड्डी सड्डी एकै ठाउँमा हुन्छ, 12 घन्टा बस्दाखेरि।
नै फेरि यसमा फेरि स्लिपर छ नि त, फेरि सुत्ने हो नि त, फेरि सुती सुती हो
सुत्नु त छ, एउटालाई मात्र बस्नु दिन्न अरे नि त, फेरि 4जनासम्म हालिदिन्छ अरे।
दुईजनालाई
ऊ त्यो दिदीले भन्नुहुन्थ्यो,
हो र।
4जनासम्म हाल्दै थियो हामी उताबाट आउने बेला भन्नुहुन्थ्यो। त्यस्तो
बेबी गणेश सरलाई के हो त्यस्तो,
गइरहेको
किन
यस्तो मान्छेले गएर काम गर्छ त्यसले के भएको होला कि
गर्छु भन्नुहुन्छ क्या
फुपूले उहाँ। यसको त दिमाग ठिक छैन जस्तो लागेको छ मलाई त। यत्रो दिन बस्यो यहाँ, मैले धेरै निहालेँ, यसको दिमाग ठिक छैन जस्तो लाग्छ। यो के हुन्छ के हुन्छ उता गयो भने भन्नु। अब जबरजस्ती गर्छ मान्दैन, त्यही भएर पठाउनु लगाएको, मलाई त डरै लाग्छ भन्नुहुन्थ्यो।
है?
हामी जस्तो नर्मल छैन यसको दिमाग भन्नुहुन्थ्यो कि फुपूले। लगभग त पुग्न पुग्न 2 हप्ता जति बसेन फुपू घर, त्यही त भन्नुहुन्थ्यो। पठाउनै डर लाग्छ भन्नुहुन्थ्यो। हामी जस्तो नर्मल छ त यो।
मान्दैन मान्ने त नि, खै त मान्दैन मान्ने त नि,
अस्तिसम्म जान्छु जान्छु भन्ने, अहिले आएर डर लागिरहेको उसलाई, जान मन लागिरहेको
सबै कुराहरू फिक्स गरिदियो। फेरि बस्यौँ भने तिमीहरूले पठाएनौ, तिमीहरूले नै ल्याङ ल्याङ गऱ्यो भन्ने टाइपको हुन्छ नि त।
भइसकेपछि। त्यही भएर उसले पनि जान्छु जान्छु भनेर कसेको हो, त्यही भएर पठाउन खोजेको।
पठायो।
अब पठाइसकेर पनि अब हेरौँ न के के गर्दो रहेछ। अब आफ्नो मान्छे सबै छन् नि त, त्यही भएर आफ्नो मान्छेसँग जाओस्, भोलि बिहान तलमाथि केही पनि भयो भने पनि थाहा भइहाल्छ होइन, कस्तो सन्चो बिसन्चो के हुन्छ। त्यही भएर नि पठाउन खोजेको। अब उसको मनको इच्छा पनि पुरा गरिदिउँ भनेको, अब आएर डर लागिरहेको उसलाई, जान मन छैन।
गएर सोधौँ न के भयो।
बोल्दैन त।
हामीदेखि त टाढिँदैन नि है,
हामीदेखि न कोहीदेखि फुपूहरूसँग पनि त्यस्तै हो अरे।
टाढिने है।
एक दुई दिन मात्र खुसी हुन्छ, त्यसपछि एक्लो कोठामा बस्ने, नबोल्ने नउठ्ने। 2 बजे उठेर त 2-3 बजे उठेर त बिहानको खाना खान्थ्यो, नउठाउँदा बोल्ने, रिसले हामीले पिट्यो होला जस्तो गरेर बोल्दै नबोल्ने, कस्तो गर्यो यसको त दिमागै ठिक छैन, यो राम्रो मान्छे पनि यस्तो गर्छन् र भनेर भन्नुहुन्थ्यो।
उसले भनेको ठाउँमा चाहिँ हामीले पठाउँदैछौँ के अरे। अब त्यता चाहिँ आफ्नो मान्छे पनि हुनुहुन्छ नि त, त्यही भएर ढुक्कका साथ एउटा मनमा सन्तुष्टिका साथमा चाहिँ पठाउन लागेको। अब कोही केटाहरूको लहैलहैमा कोही केटाहरूको साथमा चाहिँ पठाउन लागेको होइन होइन। त्यही भएर चाहिँ हामीले अब बेझिझकका साथमा पठाउँदैछौँ। अब भोलिको दिनमा केही भयो भने पठाइदेऊ न त भन्दा पनि मिल्यो नि त होइन। अब मेबी अब त्यस्तो नहोस्, उसलाई चाहिँ अब त्यतातिर गएबाट माइन्ड फ्रेस होस्, अब केही गर्ने मुडहरू चलोस्, अरू काम पनि गरोस् होइन। घरको परिस्थिति आफ्नो अनि हाम्रो अनि दिदीको आमाको सबैको दुःख बुझोस् होइन। त्यही नै भन्न चाहन्छु म चाहिँ। अब
हुने के जुन ठाउँमा गए पनि जुन वातावरणमा गए पनि एक दुई दिन मात्रै खुसी हुन्छ क्या ऊ, त्यसपछि फेरि आफ्नै दुनियाँमा आउँछ क्या।
त्यही हो।
भएको के हो, नबोल्ने न केही गर्ने, मान्छेदेखि टाढा टाढा हुने। निशान्तहरूसँग पहिला पहिला कस्तो बोल्थ्यो नि, निशान्तसँग पनि चुट्टैको बोल्न छोडेको अरे।
है।
बोल्दै बोल्थेन, म त दङ पऱ्यो भन्नुहुन्थ्यो कि। एक्लै कोठामा बस्ने अरे, निशानसँग पनि बोल्न छोड्यो। अस्ति अस्ति त निशानसँग बोल्ने अरे, घुम्न जाने गरे गरे 2-3 दिन, त्यसपछि त चुटुकै भयो अरे क्या सबै कुरा। त्यस्तो छ। अब उहाँ गएर पनि 2-3 दिन खुसी होला, त्यसपछि फेरि यही तालमा आउँछ यो।
अब चाहिँ हामीहरू छुट्नुपर्ने हुन्छ, किनकि हाम्रो अलिकति सामान किन्ने काम पनि छ होइन रुपेडियामा। अब गणेश सरलाई चाहिँ हामीले यहीँ छोडेर जान्छौँ। गणेश सर चाहिँ अब गाडीमा चढ्नुहुन्छ होला मेबी। अब एकजना दिदी हुनुहुन्छ, उहाँलाई पनि सल्लाह गरेको छौँ कि दिदी गाडीमा चढाइदिनु होला तपाईँले, तपाईँसँगै राख्नु होला अब भनेर भनेको छौँ कि अरे। अब let's see के हुन्छ। अब गणेश सरसँग चाहिँ अब लास्ट अन्तिम यात्रा भनौँ होइन। अब समय मिलेछ भने पछिको दिनमा फेरि भेटघाट होला हाम्रो होइन। गणेश सर अब छुट्ने त होला, छुट्छौँ है, राम्रोसित जानु होला। दिदी तपाईँ जहाँसम्म यात्रा छ त्यहाँसम्म ख्याल गरिदिनु होला है, पक्का नि। ल ल त गणेश सर है, लागौँ त, जाउँ त बेबी, जाउँ त बेबी।
कहाँ लग्ला त्यो गाडीमा अहिले बस्नु दिन्न अरे, हामीलाई त्यति बेला जाउँला त गाडीमा।
अहिले तपाईँ अहिले बस्न दिन्न क्या?
अहिले मान्छे नआउने बेलासम्म बस्नु दिन्न अरे गाडीमा।
हामी मात्रै जान लाग्यो।
कुन गाडी हो कुन गाडी?
ल जान्छौँ त गणेश सर है, ख्याल गर्नु होला। ल त जाऊँ त बेबी होइन।
कहाँबाट राखेको छ है?
हामी पनि लाग्यौँ होइन। अब गणेश सरलाई चाहिँ यहाँसम्म छोडिभ्यायौँ। अब गणेश सर आफै जानुहुन्छ होला, गाडीमा चढ्नुहुन्छ होला होइन। किनकि अब 7-8 बजीदेखि चाहिँ गाडी अब जाँदैन अरे भनेर भन्नुभएको छ हाम्रो ठाउँमा होइन। अब त्यही भएर समयमा सामानहरू किनेर समयमै हामी पनि निक्ल्यो भने हामीलाई पनि सजिलो होला भनेर चाहिँ हामी चाहिँ निक्लिसकेको छौँ। अब ठिकै छ, मनमाथि ढुङ्गा राखी मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै अब हामीले त चाहेको कुरा होइन यो सबै कुराहरू होइन। अब उसले चाहेको कुराहरू हो, उसको खुसीको कुरा हो होइन। त्यही भएर चाहिँ साथीहरू अब उसलाई उसको हालमै छोडिदिएको छौँ हामीले चाहिँ। अब थाहा छैन साथीहरू हामीले ठिक गऱ्यौँ या गलत गऱ्यौँ त्यो त हामीलाई थाहा छैन। अब ठिकै छ, तर अब जिन्दगीभरि अब सधैँभरि अब पछि लाएर आफूसँगै राख्न पनि सकिन्न नि त,
कस्तो भयो कि।
नराम्रो लाग्छ जिन्दगी भनेको यस्तै हो। तर उसले आफ्नो खुसीको कुरा गर्न खोजेको हो नि त। यो सबै कुराहरूमा अब हामीले थाहा छैन हामीले साथ दियौँ या दिएनौँ, तर यति हो कि आफूले गर्न सक्ने कुराहरू गरे जस्तो लाग्छ। त्यो त भोलिको दिनमा थाहा हुन्छ र उसलाई पनि थाहा होला नि त कसले कसले के के गरेछ भन्ने कुरा। त्यही भएर अब आजबाट चाहिँ हामी गणेश सरलाई भेटाउने छैनौँ साथीहरू भिडियोमा। अब कुनै दिन अब गणेश सर आउनुभयो भने चाहिँ भिडियोमा देखाउनेछौँ र इभन तपाईँहरूले मात्रै नभएर हामीले पनि देख्न पाउने छैनौँ। अब त्यही होला, भिडियो कलमा होला, कलमा कुरा होला, बाँकी अब त्यस्तै नै हो। भयो अब नरोएर केही काम छैन। कमाउन जाने मान्छे हो नि त, उसलाई केही गर्न मन लाग्छ, केही सोच्न मन लागिरहेछ, अनि होस् यसरी रोएर बिदाई गरेको राम्रो हुँदैन नि त। त्यही भएर बी स्ट्रङ, आफू चाहिँ अलिकति बलियो हुनुपर्छ। सबै कुराहरू आफूले सोचे जस्तो हुँदैन, सबै कुराहरूलाई आफूले सँगै राख्न सकिँदैन कि जिन्दगीमा, बुझ्यौ नि। कतिपय कुराहरूलाई त्याग गर्नुपर्छ, कतिपय कुराहरू आफूले नचाहँदा नचाहँदै त्यो कुरालाई छोड्नुपर्छ होइन। सबै आफूले सोचे जस्तो सजिलो छैन नि त जिन्दगी।
जो बिग्रेको झन् त्यसकै माया लाग्ने रहेछ क्या धेरै। राम्रो मान्छेले त राम्रोसँग गरेर खान्छ नि त, उसको केही डर हुन्न कि। जो बिग्रेछ, जसले झन् जो नराम्रो बाटोमा छ, के गरेर खाला के गर्ला, झन् उसकै चिन्ता लाग्ने कि धेरै। बाउमाले भन्छ नि जो बिग्रेको उसैको माया लाग्छ भने त्यस्तै हुँदो रहेछ कि। अरू जस्तो हुन्थ्यो र राम्रो हुन्थ्यो भनेपछि मलाई केही मतलब लाग्थेन कि, गर्थ्यो खान्थ्यो जान्थ्यो। नर्मलै छैन, हामीलाई पो लाग्छ त्यो नर्मल छैन भनेर, उसलाई त लाग्छ छैन त्यो कुरा।
के गर्ने त, बाँधेर राखिरहने कहिलेसम्म कहिलेसम्म।
सकिन्न अब के गर्नु त, जानेन मान्छेले पनि के भएर रोयो होला भनेर।
जिन्दगी जति हामीले सोचेको छौँ नि साथीहरू त्यति सजिलो हुन्थ्यो भने त सायद यो जिन्दगी जिउन यति सजिलो हुन्थ्यो नि। स्वर्गको कल्पनै मान्छेले गर्थेन के, स्वर्ग कस्तो हुन्थ्यो भनेर मान्छेले सोच्दा पनि सोच्थेन के। बुझ्नुभयो नि, जिन्दगी जस्तो हामीले सोचेको छौँ त्यस्तो हुन्थ्यो भने त जिन्दगी छैन नि त हामीले सोचेको जस्तो। जिन्दगीमा परिश्रम गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, दुःख आउँछ, सुख आउँछ, हरेक कुरा छ नि त। त्यही भएर त जिन्दगीलाई जिन्दगीको नाम दिएको छ नि त, होइन? जिन्दगीमा भनेको यस्ता कुराहरू आउँछन् जान्छन्, हरेक कुराहरू हुन्छ लाइफमा। तर मान्छेले कुन कुरालाई कतिसम्म सोच्ने भनेर त्यो कुरालाई पनि बुझ्नुपर्छ, हो कि होइन? भन्छन् नि आमा बाउको मन ढुङ्गा, आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भने जस्तै हो क्या यो भनेको। अब कति कुरा गर्नु साथीहरू होइन, अब जति कुरा गर्यो त्यस्तै हो। अब एक त झन् बाटोमा सोर सराबा पनि त्यस्तै आइरहेको छ होला, हावाले साउन्ड मैले बोलेको केही पनि सुन्नेको छैन होला होइन। अहिले चाहिँ हामीहरू यहाँ सामान किन्ने ठाउँमा आइसकेको छौँ। यसलाई चाहिँ रुपेडिया भन्छ है। यहाँ चाहिँ अब हामीले खोजेको सबै कुराहरू पाइन्छ, घरकोदेखि लिएर हामीले लगाउने खाने हरेक कुराहरू पाइन्छ है त साथीहरू। यहाँ चाहिँ सोर सराबा पनि एकदम धेरै होला। अब चाहिँ हामीले यहाँबाट सामानहरू लिएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ हामी आफ्टर अ लङ टाइमपछि, एकदमै धेरै लामो समयपछि आयौँ, 2 वर्षपछि आयौँ क्या साथीहरू।
दुई वर्षपछि
यहाँ पहिला पहिला आउँथ्यौँ, जति बेला भिडियो बनाउँथ्यौँ साथीहरू त्यति बेला हामीले। अब चाहिँ योचोटि भिडियो बनाउने बेलामा गणेश सरलाई पनि छोड्ने पाइ पऱ्यो नि त, त्यही भएर अब पाइ परेको बेलामा चाहिँ भन्छन् नि औँला दिँदाखेरि डुँडी नै निल्ने हो, त्यो गरेको हामीले चाहिँ साथीहरू। हामीले चाहिँ यहाँ सामान किनिसकेको छौँ होइन। अब चाहिँ हामीले केही कपडाहरू लिने भनेको छ मेरो बुढीले। अब लेसी के कपडाहरू खोज्छ। अब यहाँ चाहिँ कपडाहरूको पनि हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ महिलाहरूको लागि,
यहाँ फेरि कुर्ता सुरुवाल अनि साडी एकदम धेरै जस्तो भन्यो त्यस्तै पाइन्छ साथीहरू यहाँ।
हेर्न सक्नुहुन्छ यहाँ एकदम धेरै हो हल्ला छ। अब चाहिँ हामीहरू सिधै कपडाहरू किनौँ। बेबी धेरै टाइम लस गर्ने होइन, अब जाने बेला गाडी पाइएन भने के गर्ने साथीहरू, हो कि होइन? मेरो बुढीले आफूलाई लुगा किन्ने भनेको, बट आमालाई र फुपूलाई चाहिँ किनेको छ, आफूलाई चाहिँ खोजिरहेको छ अझै पनि। आमामा यहाँ त खतरा बार्गेनिङ गर्नु पर्दो रहेछ साथीहरू, यहाँ त खतरा मुख लडाउनु पर्दो रहेछ, मुख
झरै पर्न लाग्यो धन्न।
ए सम्झाउनु पर्दो रहेछ त्यस्तो खतरा हिसाबले। कोही के हुन्छ कोही के, ल भयो त अफ गरेँ। हामीले चाहिँ यति सामानहरू किनेको छौँ, यहाँ चाहिँ कपडाहरू, यहाँ चाहिँ घरको सामानहरू। अब चाहिँ हामी जाने हो कि बेबी? अब चाहिँ हामीहरू लाग्नुपर्छ साथीहरू, अँधेरो भइसक्यो। के थाहा गाडी पाइने कि पाइने साथीहरू। बेबी गाडी पाइला कि नपाइला, तनाव होला नि फेरि। हेरौँ अब यहाँबाट चाहिँ सिधै जानुपर्छ। अझ पनि साथीहरू हामी इन्डियामै छौँ है, गणेश सरहरू अझ पनि जानुभएको छैन अरे। अब ठ्याक्कै 8 बजे हिँड्छ होला गाडी। कतिजनाले यो चिज देख्नु भएको छ। अब चाहिँ हामीहरू यसमा बसेर इन्डिया बोर्डर क्रस गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यतातिर रिक्सा भन्छ साथीहरू। पहिला पहिला रिक्सा थाहा छ कि थाहा छैन तपाईँहरूलाई? यतातिर अझ पनि यो रिक्सा पाइन्छ है। हामीले चाहिँ यतातिर पछाडि सामान राखेको छौँ। अब यो सामानलाई यसरी अँगालो हाल्नुपर्ने हुन्छ, अलिकति फर्केर भर हुन्न साथीहरू। यतातिर यो सामानहरू, ए टेङ्गे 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 टेङ्गे। अब चाहिँ लाग्यो है त फाइनली इन्डियाबाट अब नेपालतर्फ जानु पर्यो साथीहरू। कमाइ कजाइ गर्न इन्डिया आउँछन् मान्छेहरू, हामी चाहिँ सामान लिन इन्डिया आयौँ। अब चाहिँ जानुपर्छ, धेरै नै सोर सराबा छ।
जिन्दगीमा धनी हुने भनेको सामान लिनलाई पो आउन पाइयो त इन्डिया धनी भएर।
ल त अब गणेश सरलाई पनि शुभ यात्रा भनिदिनु होला। अब 3 दिनको यात्रा छ, 3 दिनको सफर छ साथीहरू होइन। तपाईँहरूले यो भिडियो हेर्दासम्म गणेश सर चाहिँ यात्रामै हुनुहुन्छ होला होइन। अब ठिकै छ, all the best, have a safe journey Ganesh sir होइन। अब अरू केही नै भन्न सकिन्छ होइन बेबी? अब आफूले आँटे सुत्याएको कुरा हो त्यो भनेको। अब धेरै एक वर्षसम्म रोकटोक गऱ्यौँ नि त हामीले होइन। अब सकिएन साथीहरू, अब ठिक छ, उहाँले सोचेका सबै कुराहरू पुरा हुन्, अब त्यही नै हो। अहिले चाहिँ फाइनली हामीहरू नेपालमा प्रवेश गरिसकेका छौँ। आमा कतै भयो त एउटा त यो इन्डिया गएर नेपाल आइयो
एक दिनमै फेरि।
एक दिनमै, एक दिनमै एकछिनमै। अब गणेश सर चढ्नु भयो होला त गाडीमा?
चढे छैन अझै।
है, कल गर्ने हो कि? अब चाहिँ भर्खर कोलपुर पुग्यो, अब चाहिँ बिस्तारै बिस्तारै हामी घरतर्फ लाग्दैछौँ है त। लौ त साथीहरू, फाइनली हामी चाहिँ अहिले घर पुग्यौँ है। अब हजुरहरूलाई के के सामान लिएर आयौँ त्यो पनि देखाऊँ न त। अब तपाईँहरूलाई पनि क्युरियोसिटी बढ्ला नि त, दाइ दिदीले त्यत्रो सामानको पोको देखाउनुहुन्थ्यो, त्यत्रो इन्डियाबाट सामान लिएर आउनुभयो भनेर।
यो यस्तो
यो सब इन्डियाबाट आयो क्या यो। लौ त साथीहरू, अब चाहिँ सामान अनबक्सिङ गर्दैछ है त मेरो बुढीले। के के सामान, ओहो भइरहन्छ यहाँ।
यसलाई कति होला साथीहरू इन्डियामा ल भन्नु त, नेपालमा कति महँगो छ होइन यो जम्बो, इन्डियामा चाहिँ यो केवल 140 रुपियाँमा एउटा।
20 रुपियाँ बढी रहेछ अब।
आजभोलि 20 रुपियाँ बढेको क्या।
पहिला त हामीले 100 रुपियाँमा ल्याउँथ्यौँ अझै, अनि 20 रुपियाँ बढ्यो, फेरि यो वर्ष 20 रुपियाँ बढ्यो, त्यस्तै गरी गरी 140 पुगेछ। तर यहाँको भन्दा त कहाँ कहाँ फरक हो नि त यो त। त्यही भएर चाहिँ हामीले दुईवटा ल्यायौँ, किनकि हामीलाई भिडियोको लागि।
यहाँ कति पर्छ अरे?
यहाँ त कति 280 हो कि कति पर्छ
280।
होइन बेबी?
त्यहाँ पनि नेहरू फेरि भारू हो नि, भारू होला नि भनेर भन्नुभयो होला फेरि।
होइन, नेपाली पैसा हो साथीहरू, किनकि बोर्डर हो नि त नजिकको, त्यो भएर अब नेपालबाट धेरै जस्तो सामान किन्न जाने भनेको त्यहाँ रुपैयाँ हो हाम्रो त्यहाँ इन्डियामा। अनि नेपालबाट कसले लग्ने त नि इन्डियाको पैसा, अनि नेपाली चलाउनु परेन बाध्यताले, तिनीहरूको फाइदा छ नि त त्यहाँ, त्यही भएर नेपाली नै चलाउँछन् त्यहाँ चाहिँ। त्यही भएर दुइटा ल्यायौँ, भिडियोको लागि पनि चाहिन्छ, खाना पनि चाहिन्छ नि त, त्यो भएर। अनि यहाँ चाहिँ सब किचनको सामान हो, खुर्सानी यो ल्याएको छौँ नास्ताको लागि। सबभन्दा सस्तो तेल
त्यो राम्रो हुन्न त कता तेल?
किन हुन्न राम्रो, कसले भन्यो राम्रो?
त्यहीँबाट त हो त आउने, त्यहीँबाट त आउँछ त।
इन्डियन तेल राम्रो हुन्न भन्छन् है।
कति रुपियाँ होला एक कार्टुनलाई 10 लिटरको भन्नु त?
खोइ त अब
यहाँ पर्छ कि 2200 उसलाई के अरे सनफ्लावरलाई साथीहरू, यो सनफ्लावरलाई पर्छ 2200, अनि त्यहाँ चाहिँ 1500मा 10 लिटर ल्याएँ। तेल चाहिँ कार्टुनमा ल्याउनु दिँदो रहेछ नि, यसरी हालिदिएको कि तिनीहरूले।
आइज कार्टुनमा ल्याउनु दिने रहन्छ, त्यही भएर यसरी ल्याएको।
अनि यो चाहिँ सबभन्दा बेस्ट लाग्ने चाहिँ हरापत्ता, यो 500 रुपियाँको 5 किलो हरापत्ता बेस्ट।
कति गरी बेबी हो?
यस्तो लाग्छ साथीहरू यो सरफ, अझ एकदम राम्रो हुन्छ।
लाग्छ लाग्छ।
नेपालमा पाइन्न, फेरि बन्द गर्दैछ नेपालमा।
अब त्यहाँसम्म गइरहेको थियो, त्यही भएर उठाएर लिएर आएको कि यो।
दुईवटा बिस्कुट 95 95मा 20 20। अनि यहाँ पनि तेल नै छ, यतातिर नअटेर यता राखिदिएको। अनि यहाँ छ अब अरू के के देखाउँ साथीहरू, यो ल्याछौँ कि सुकमेल साबुन, अब सबै यस्तै हो साथीहरू।
लम्की
अब भाँडा धुने साबुन सब यस्तै हो कि, अब के देखाउने यहाँ।
ल
अनि मेन कुरा यहाँ छ,
आमाहरूलाई
मेन कुरा यहाँ छ। यति शीतलो कपडा हेर्नु न, यो कति शीतल हुन्छ कि नै कपडा यो, होइन? सबै हो।
यो सब तपाईँन
तपाईँलाई दुईटा, अनि त्यसपछि एउटा फुपूलाई एउटा मम्मीलाई
खै मलाई हुन्छ यिनी कपडा?
ल हेर।
ए यो त हुन्छ होला।
खै खै लगाउँदै हो एकचोटि, हाँ?
हवै सबै हवै छ,
अनि कुनमा हो आमाको
हुन्छ होला,
हवै छ भन्ने छु के
हुन्छ।
यो र यो आमा
यो हुन्छ होला जस्तो लाग्यो मलाई। यो अलि ठुलो रहेछ
दुइटै एउटै साइज हो।
र त्यो हुन्न त मलाई त इच्छा यो हेर्दै
पेटले खान्छ क्या आमाको, नत्र त अरू शरीर त सानो छ।
त्यही भएर हुन्न होला भनेको थियौँ, भइहाल्छ भन्थ्यो कि।
सबभन्दा ठुलो साइजै यही हो नि, योभन्दा ठुलो पनि पाइनु पऱ्यो नि।
यो यस्तो फराक गरे जस्तो परे, फराक जस्तो
अनि यहाँ ठुलो भएपछि यहाँ ठुलो नहुने त नि।
म्याक्सी सँगै पेल्नु भयो। खै उठ्नु त, उठ्नु त, उठ्नु त आमा,
शीतलो हुन्छ क्या साथीहरू यो कपडा, एकदम शीतलो कपडा के गर्मीमा लगाउने कपडा,
उठेर लगाउनु न। बसी बसी त्यो अलिक त्यो प्याट्टै बनाउनुहुन्छ अहिले।
झन् कपडैमाथि छिराउने झन्।
मेरा पापै येरा पापै, यो त
हुन्न कि यहीँ त यस्तो हुन्छ हुन्न त भन्दैछु त म।
त्यही भएर यो आमालाई त थान्के कपडा ल्याउनु मन लाग्छ क्या मलाई, सिलाएर लगाउने।
खोलेर लगाउनु ल यार, टम टम भयो।
अब उठ्ने बेला त यस्तो छ, बस्ने बेला कस्तो फुट्छ अहिले।
ओ बापै प्याट्टै बनाउनु होला।
सुटको कपडा पनि यत्रै साइजमा मात्र थियो नि हामीले हेरेको नि, सुटको पनि त्यो
म्याक्स हो यो चाहिँ, म्याक्स हो।
ए भगवान्, पेटै चोट्यो नि। कपडा त शीतल हो, ठिकै हो, मलाई त भएन यस्तो भयो।
अब यत्तिकै भए पनि लगाउने।
कहाँ हुन्छ त्यस्तो नि, त्यो च्यात्तिन्छ नि।
अब टिका लगाउँछ सानो बनाएर, मेरो बुढीले लगाउँछ।
बस्न नमिल्ने भयो क्या।
झन् कति शीतल हुन्थ्यो भनेर ल्याएको त, कति शीतलो कपडा यो।
उठेर यस्तो हिँड्न त मिल्छ अब अलिअलि, तैपनि टाइट छ, कति टाइट टाइट भयो।
यो जातिमिति भयो भने नि पछि अर्को किनौँला।
ल त साथीहरू, यही हो अब सबै कुराहरू, केही पनि ल्याइएन।
यो हुन्छ कि नै आमा यो गर्छु खै,
खैले त विचार गर्छु, यो पनि त्यस्तै हो क्या।
एउटै हो कि दुइटा साइज? कति राम्रो कलर सुहायो कि नै भन्नु त, यो
कलर त खुल्यो आमा तपाईँलाई यो,
यो झन् झकट्टै।
राम्रो देखिन्छ कि यो कलर?
तर दुइटै कलर खुलेको।
ओहो
ल
छ्या, के कपडा ल्यायौँ क्या हामीले यस्तो?
यो भएन,
यत्रो ठुलो कपडा पनि नहुने भनेपछि अब कत्रो ल्याइदिने हो कि यहाँलाई? यो त सानो हो अझै, यो यत्रो ठुलो,
योभन्दा अझै अलि ठुलो रहेछ, यो झन् टाइट रहेछ।
यत्रो छ हेर्नु, यो यत्रो, यो सानो छ त्यो कपडा।
मेरा बा
अब कति योभन्दा ठुलै छैन भने अनि के गर्ने? सबभन्दा ठुलो यही ल्याएको, झन् शीतल होला भनेर ल्याइदिएको झन्।
गाह्रो छ। ल त साथीहरू, अब यही हो सामानहरू हामीले लिएर आएको।
यत्तिकै ज्यान भयो नि हुनु त यो।
ल साथीहरू, अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो होइन? अब आजको दिनचर्या हाम्रो यस्तै नै थियो, गयौँ पुऱ्यायौँ, अब आयौँ। यति गएको बेलामा दुइटा दुइटा काम भयो, किनकि हामीलाई थाहा थिएन रुपेटा जानुपर्छ भनेर। हामीलाई लागेको थियो कि नेपालगञ्जबाटै हो काट्ने टिकट, नेपालगञ्जबाटै हो अब गाडीमा चढ्ने जस्तो लागेको थियो, तर रुपेटा जानुपर्ने रहेछ। अब त्यहाँ जाने भएपछि अब घरको सामान पनि किनिहालौँ गएको बेलामा भनेर चाहिँ अब फेरि फेरि गइन्न नि त, 2 वर्षको त बल्ल अहिले गयौँ भनेपछि गएको बेला किनिहालौँ भनेर सबै कुराहरू ल्याएर पनि आएको छौँ होइन। अब यस्तै नै छ, कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला। र अब फेरि भेटौँ न साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला र शुभयात्रा भनिदिनु होला गणेशलाई।